एउटा चुरोटको खिलीले फोक्सोलाई कति असर गर्छ तपाईलाई थाहा छ? तपाईहरू चुरोटको लतमा फसेर चुरोट, कक्कर, बिडी तानिराख्नु भएको छ भने यो पानीको बोतलमा देखाएको परीक्षण हेरेर आजैदेखि च्वाट्टै छोड्नुहोस् र निरोगी भएर बाँच्नुहोस्। एक खिली चुरोटको असर हेर्नुहोस् त कति धेरै हुँदो रहेछ।
अब यो हामी मान्छेले चुरोट खाए बराबरकै यसले के गर्छ भने यहाँ भ्याक्युम क्रिएट हुन्छ र यसले चाहिँ बिस्तारै त्यो धुवाँ सबै तान्छ र धुवाँ तानिसकेपछि
आरी नै उठाएर माथि राखौँ न।
हजुर, आरी सब।
आरी चाहिँ।
अब यसलाई चाहिँ बिस्तारै छोडिदिनुपर्छ, 1-2 मिनटमा यो पानी आफै सबै चुहिन्छ र यो ठ्याक्कै एउटा चुरोट सकिन्छ। अब यहाँनिर हामीले अलिक माथि आधी मात्रै सक्यो चुरोट है। अब यो लेभलको धुवाँ यहाँ छ भनेपछि अझै यो खायो भने त योभन्दा अझै के हुन्छ, यो गाढा हुन्छ। यो हामीले जस्ट एउटा उसको देखाउनको लागि मात्रै हो।
पुरै धुवा धुवा जानु।
हजुर, अब यो निकालिदिने, तर यो पुरै सकिन्छ। यो अलिकति यो दुलो चाहिँ यहाँ अलिक तल हुनु पर्थ्यो।
त्यही भएर बिन्दाजी नखानु भनेपछि।
अब यो मानौ यो एकजनाले एउटा चाहिँ खाइसक्यो, खाइसकेपछि अब यो टिस्यु पेपर लिनुपर्छ सेतो। हाम्रो ठ्याक्कै फोक्सोको परिकल्पना गरेर, फोक्सो यति नाजुक हुन्छ, नरम हुन्छ भनेर यो राख्यो। अब यहाँबाट यसो फुक्नु पर्यो, खाने चाहिँ होइन।
तल तल शुद्ध।
अब यहाँ हेर्नुहोस्, यहाँ अझै धुवाँ बाँकी नै छ। अब यति धुवाँले हाम्रो फोक्सोलाई यस्तो दाग लाग्छ, फोक्सो हाम्रो यति नरम हुन्छ है। र यो आधी चुरोटको हो हजुर, यो पुरै चुरोटको होइन, फेरि आधी चुरोटले नै यति गर्यो, आधी चुरोट यहाँ बाँकी नै छ। अब यो एउटा चुरोट आधी चुरोटले यति दाग दिएपछि हाम्रो फोक्सोको हालत अथवा फोक्सोले काम गर्ने क्षमतामा कति ह्रास ल्याउँछ र जो बच्चाहरू अहिले एसएलसीमा प्लस टूमा चुरोट सुरु गर्नुभएको छ उहाँहरूको 5 वर्षको अवस्था पछिको अवस्था के हुनसक्छ र जसले दिनमा 8वटा 10वटा चुरोट खानुहुन्छ उहाँहरूको चाहिँ फोक्सोको अवस्था कस्तो हुन्छ भनेर एउटा हामीले तत्कालै उहाँहरूलाई देखाइदिन सक्ने एउटा चाहिँ यो प्र्याक्टिकल हो। एकदमै यो कडा दाग हुन्छ यो। र यो चाहिँ अब हामीले स्कुलहरूमा अथवा कहीँ प्लेटफर्म पायौँ भने चाहिँ देखाइदिनु होला भन्ने अनुरोध पनि गर्न चाहन्छु।